म चाहिँ मजाले स्प्राइट र मकै खाँदै बसिरहेको थिएँ। अनि एक्कासी खनियाको याद आयो। अनि खनिया टिप्न जग समातेर लागेँ म। खोलामा हेर्दा त पानीभन्दा फोहोर धेरै छ बा, अनि खनिया चाहिँ एकदमै धेरै रहेछ। अनि एउटा चाहिँ मैले ट्याक्कले खाइदिइहालेँ। त्यसपछि टिप्नतिर लागिहालेँ। अनि टिप्दा टिप्दा चाहिँ मैले आधी जग चाहिँ बनाइसकेको थिएँ। एक्कासी फेरि एक जग त भइहाल्यो। अनि टिप्दा टिप्दा हातहरू नि यस्तो फोहोर भयो, अनि कपडा पनि फोहोर भयो। अनि म त्यो खनियाको रुखलाई बाई बाई भनेर घरतिर लाग्दिएँ। अनि घरतिर आउँदा त बज्यैलाई देखाउँदा त वाउ धोएर आइज भन्नुभयो। अनि मैले चाहिँ धुनतिर लागेँ। अनि सो मैले चाहिँ ट्याकटुक पारेर धोइदिएँ र ट्याक्क पारेर वाउ खनिया नि रेडी भइसक्यो। अनि ट्याक्क लाएर बज्यूलाई दिएँ। अनि बज्यूले खुसी मानेर खानुभयो। अनि फेरि अर्को बज्यूलाई दिएँ। अनि उहाँले पनि एकदमै खुसी मानेर खानुभयो। र आजको।